सरकार प्लिज, म धान काट्न चाहन्न, मलाई ल ढम्मरमै हानिदिनु।
यो। अँ।
ल साथीहरू, हामीले चाहिँ तिनवटा आली भ्याइयो, अब यो आधा आली छ। सुँगुरको मासु 3 पत्रे कालो सुँगुर है, धरानमा मात्रै होइन, हाम्रो यता नि पाइन्छ कालो सुँगुर। हेलो साथीहरू, फेरि पनि म आज बिहान बिहानै म चाहिँ आज खेतबारीतिर लाग्दैछु, किनकि मेरो चैते धान पाकिसकेको छ। आज चाहिँ मेरो चैते धानको कटिङ हुनेछ। ल त साथीहरू, म चाहिँ खेतबारीतिर लागेँ। बिहानको भ्यू यस्तो छ, बिहान बिहान पसिना पनि आउँछ। ल साथीहरू, लागेँ म चाहिँ। साथीहरू, म चाहिँ खेतबारी आइपुगेँ र साथीहरू, बिहान बिहान यस्तो गर्मी छ, घाम टनटनाट लागेछ, गाह्रो छ हो, गाह्रो छ। बाले पनि बास्यो, तिम्रो घाँटी रेट्ने हो कि। पाकिसक्यो हमारा धान गाइस। अब खेतालो आउँदै हुनुहुन्छ, अब खेतालो सँगसँगै मिलेर चोइट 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 काटिन्छ साथीहरू। ल त यतातिर चाहिँ असारे धानको लागि बिउ चाहिँ मजाले उम्रेछ। अब यता चाहिँ काटेर फेरि पनि धान लाइन्छ। ल साथीहरू, खेतालो यहाँ एउटा भैँसो गोड्ने बेला नि हामीलाई बोलायो, काट्ने बेला नि बोलाउनु पर्छ भन्थ्यो, मैले बोकेर लिएर आएँ।
त्यही लागि रिस त म आउने थिएँ बिचरामा।
किन
यहाँको मकै भाँचेले मैला भुट्यो नि हेर न।
कहाँ यहाँ कसको मकै छ?
हो, यहाँको खेतालो उहाँले मकै भात त तेरि दिदीको के मैला ऊ भाँचिएको थिएन के भने बजे मेरो घोगा भएको छैन है अस्ति पनि यहाँको खेतालोले ढुमर के दिँदै हो यो।
ल ढम्मरमै हानिदिनु।
आज के भने न्याको खेताला भन्नु थाल्यो, हामीले आउनु पर्यो हो कि नै? तिम्रो बुहारी, मेरो बुहारी होइन त, यो एउटै धान नै कि दुई रहेछ।
मेरो पनि मन मर्यो।
साथी यो जो धानको धान चाहिँ ऊ राम्रो रहेछ कि यो लामो हुनेले डोलो यति लामो यिन्नु गोले जस्तो आज
निको यही राम्रो
ल ल साथीहरू, अब हामी चाहिँ ल काटौँ जस्तो सुकै हो,
दसैँ हो भाग्यमा यस्तै छ होइन, के गर्ने हो?
जति आउँछ त्यति खाने हो, ल्याम ल्याम।
तिम्रो यस्तै छ
मम्मीको त राम्रो भयो।
उहाँ
मेरो पनि के पो राम्रो
यो यो धान निको, यो अरू लाम्रे रहेछ।
करौतीले
के भयो?
राम्रै हो कि नराम्रै हो त्यस्तो धान।
लाम्रे लाम्रे
धानको बिउ दिनेले त्यस्तै दियो। अब ल हामी चाहिँ अब सुरुवात गरिसक्नुभयो, अब म पनि सुरुवात गर्नेछु।
खोइ छैन।
साथीहरू, दुईटा आली भ्यायो, तिनटामा लागियो। चिसो पानी अब पिउने हो, मजाले पसिनाहरू बगिसकेको छ एकदमै। ल पानी
हामीले त यो खाया अस्तिको भने होला।
चिसो ठन्डा, के अरे फ्रिज हो कि हो, फ्रिज कि
पहिला म खान्छु, खाना पहिला
धानमा बाला यामा,
अनि मात्रै म खाउँदैन।
यहाँ त छुने बित्तिकै झर्छ यो धानको बाला त। अनि यसो टेक्दिएपछि त बल्ल तल्ल अलि राम्रो छ भनेर कति खुसी भइरहेको थियो।
हजुर खानु नि।
ल खानु, मलाई पनि दिनु, म नि पिउँछु। यहाँ त धान काट्न नि कस्तो मजा कि यो आलीमा त, त्यो दुईटा त एकदम छ, ठ्याक्क परेको, धान पनि छैन। यहाँ त मस्तै धान पनि छ, पराल पनि आइन्छ। मैले पनि पानी पिउनु छ, पियो बहिनी चिसो फ्रिजको पानी।
गरेपछि पानी पनि रोकेर रहेछ। स्प्राइट। यहाँदेखि त मस्त छ, ठिकै छ। त्यो दुईटा आली रहेछ, अलिकति शीतलमा राखौँ। यस्तो गर्नुपर्छ, यसरी गरेर सानो सानो काट्नु यसरी। ल साथीहरू, हामी चाहिँ अब नास्ता खाने टाइम भयो। नास्ता पनि त्यहाँ एउटा मास्टरनीले ल्याइसक्नु भयो होइन। आमा थाक्यो,
अहिले ठाउँदैन, अहिले ठाउँदैन।
यता एउटी लजाउँदैछिन्। सबै लजावती फुलहरू मात्रै छ क्यार्ने साथी। गर्मी लास्टै छ। आउनु अब नास्ता खाने। अब के गर्ने, सकेसम्म काम गरेकै छु। अब नभएपछि कसको बाउको के लाग्छ। रानी यता नास्ता ल्याउने आइने, अझ स्कुटीमा। ल साथीहरू, अब हामी खाजा खान्छौँ है, नास्ता भोक लाग्यो।
मास्टरनीहरूले भने नास्ता ल्याइसक्यो अरे, हेर न कस्तो भन्छ।
ल हामीले त अब खाजा पनि खाइभ्यायो, नास्ता सास्ता खाजा जे जे छ त्यो त्यो। यताबाट उफ मेरो बाउ बल्ल आउँदैछ। सक्यो हामीले। उ उ उ उ उ उ आउन पाएको छैन। उ बोलेछ बोलेछ होइन।
चिन्नो बङ्गुरो।
ल साथीहरू, अब हामी धान काट्न लागे। आज बिहान भ्याउने भनेको भ्याउला जस्तो लागेन, खेतालो पनि पाएन। ल अब हामी चाहिँ बटिन्छु। मुख यसरी छोप्नुपर्छ सेफ्टी के। खाना मात्रै रमाइलो रहेछ, आनन्द रहेछ। काम गर्न जति त दुःख त, खेती किसान जति दुःख त के छैन। त्यही भएर खेती किसानीहरूलाई रेस्पेक्ट गर्नु होला। हेर्दा काम घाम घाममा घोटिने, मेहनत ज्यादा, धानको सिक्का हेर्नु।
बादल सार्नेमा जागिर दुःख पायो भनेर।
बालेन सरकार प्लिज, म धान काट्न चाहन्न, मलाई एउटा जागिर दिलाइदिनुहोस्। नगरपालिकामा पोछा लाउने भए नि दिलाइदिनुहोस्। एसियामा बसेर पोछा लाउँछु। घाँस काट्ने हुर्केर। साथीहरू, हामीले चाहिँ यति काट्यो। अब यति काटेपछि अब यति चाहिँ बाँकी छ फेरि पनि। अब चाहिँ हाम्रो चाहिँ इन्टरभल भयो। अब चाहिँ हामी खाना खान घरतिर लाग्छौँ। अब दिउँसो एकछिन रेस्ट गरेर फेरि आउँछौँ बेलुका बेलुका आउँछ।
बेलुका।
अझै 3-4वटा आली छ होइन, एउटा दुईवटा तिनवटा चारवटा आली रहेछ, तिनवटाको आधी रहेछ अझै पनि।
तिनवटा।
ल साथीहरू, अब हामी घरतिर लागे।
A few moments later.
ल साथीहरू, म चाहिँ घर आइपुगेँ।
बाइकमा आउने मान्छेहरू त यहाँ आएर नि मजाले बसिरहेको छ। म चाहिँ ऊ त्यो इलेक्ट्रोनिक साइकलमा आएको टुइँ टुइँ पारेर। अब चाहिँ भात खान्छु, हात मुख धुन्छु। के को मासु ल्यायो? काम गर्ने बेलामा त साथीहरू मासु भात खानुपर्छ, मासु भात। सुँगुरको मासुमा पल्लिने
नजिकबाट देखाउनु।
अहिले खान्छु सुँगुरको मासु। यहाँ बच्चाहरूलाई कुखुराको मासु।
यस।
यस बस यता छ। मेरो चाहिँ यो है, मेरो छोरी। म चाहिँ यो लगेर जाने। यो चाहिँ बिक्री भइसकेको छ, नुहाइदिनु भएको छ। हौ हौ, यो चाहिँ लास्टै छुची के, यो सबभन्दा जेठी हो। यो माइली कान्छी पनि बिक्री भयो। प्यारा प्यारा छन्, यस्ता राम्रा राम्रा छोरीहरू छन्। अनि के चाहियो होइन त, हो कि होइन?
यो चाहिँ नुहाइदिएको छु।
सबभन्दा यही राम्रो छ कि।
चाहिँ यो खतरा है।
खतरा खेलाडी, यस यस यस।
कोही चाहियो भने यसलाई 5000, 5000 बिक्री।
दिन्छु नि 5000 मेरो छोरी।
यो चाहिँ अलि नुहाएर है, यो यस्तो दामी छ। यो पनि 5000 नै, भर्खर नुहाइदिएको भएर।
मुत्यो क्या हो?
होइन, नुहाएको बिचरा।
ल है, हामी चाहिँ खाना खान्छ अब हातमुख धोएर। भोक पनि लागेको छ, काम गरेपछि त अचम्मै तरिकाले भोक लाग्दो रहेछ। अब भात खाना खाने अब तर्करमा छु हामी। ल साथीहरू, खाना खाएर एकछिन अब रेस्ट गर्छु, आराम गर्छु। अनि त्यसपछि बेलुकातिर फेरि काट्न जानु छ।
Okay.
साथीहरू अब चाहिँ हामी खाना खान सुरु गरेँ। यता मम्मीले सुरु गरिसक्नुभयो। सुँगुरको मासु 3 पत्रे कालो सुँगुर है, धरानमा मात्रै होइन हाम्रो यता नि पाइन्छ कालो सुँगुर। अनि यो चाहिँ अहिले फेरि कुखुराको विङ्स, मेरो फेभरेट।
अनि
अनि दाल, अनि यो आलु भुजिया, दाल यहाँ छ, अनि भात यहाँ छ। भात गिलो गिलो भात छ, मलाई यस्तै मनपर्छ, दाँत अलिक कमजोर छ क्या। ल साथीहरू, खाना खाइ भ्याए, हात पनि धोए, मुख पनि धोए। अब चाहिँ म 2-3 घन्टा सुत्छु, अनि 3-4 बजेतिर, 4 बजेतिर म खेततिर फेरि धान काट्न लाग्छु।
2 hours later.
ल साथीहरू, म चाहिँ अब फाइनली चाहिँ अब रेस्ट गरी पनि भ्याइयो। यस्तो गर्मी हेर्नु। अब चाहिँ म खेततिर लाग्छु। 1-2 घन्टा रेस्ट गरियो, अब चाहिँ म लागेँ है साथीहरू। ल म चाहिँ खेतबारी आइपुगेँ साथीहरू। उता चाहिँ गफ गर्दै बसेछ, रमाइलो छ। हामी चाहिँ अब यतातिर धान काट्न आइयो। अहिले चाहिँ हामी मम्मी, म, दिदी अनि मेरो बुढो हुनुहुन्छ, हामी 4जना मात्रै छौँ आज। आज अरे अहिले खेतालोलाई चाहिँ अघिको अन्टी र हजुरआमा अनि बहिनीलाई चाहिँ बोलाइन, भोलि अब धान उठाउने बेलामा चाहिँ बोलाउँछु। ल अब म चाहिँ काट्नतिर लाग्छु। ल साथीहरू, हामीले चाहिँ 3टा आली भ्याइयो, अब यो आधा आली छ, अब यति मात्रै छ। घाँस हेर्नु न, घाँस बिहान काटेको त सुकिसकेछ, भोलि उठाउनु पर्छ बिहान। साथीहरू मेरो अब आधा काम मात्रै छ, काम सकिन लाग्यो। मलाई एकदम शीतल भइरहेछ। ल अब यति सकेर चाहिँ यति काटी भ्याउँछ है पहिला साथीहरू हामी। ल सकियो साथीहरू हाम्रो धान काट्ने, अब एकछिन आराम गर्छु। ए यस्तो गर्मी छ, थकाइ लाग्यो।
यता भनेको यता भएको धान पनि सबै काटे कुट्यो।
अब घाँस छ अलिअलि, घाँस अलिअलि काटेर चाहिँ लान्छु है साथीहरू। घरमा दुने भैँसी छ मम्मीहरूको, होइन त? हो
दुध खान आऊ, काट्यो हामी।
त्यो त गाइस अन्धो हो, चस्मा लाउँछ यसले।
बाइसीको दुध
गाइस यो त अन्धो
अन्धो गाई आयो त मुसी।
आन्दो भयो।
के भयो?
आफै भए जस्तो छ, उल्टा अवतार लाख पोहोर हुन्छ भनेर
मोबाइल हेर्ने?
होइन।
बाहिर उल्टा भएपछि बात जान्न त्यही भएर।
यो मुसी डनको छोरी हो, यसको नाम पनि मुसी हो। त यो मुसी डनको छोरी हो? मुसी डनको हो कि इन्दु गुरुङको? हाँ हाँ कसको छोरी हो? हाँ मुसी डनको छोरी हो कि इन्दु गुरुङको? हाँ यो त लाठी रहेछ।
किन त्यसले पो खाइदिएछ।
गुरु के अरे इन्दु गुरुङको भन्नु न। इन्दु गुरुङ अम्बर घोटाने गुरुङ होइन? बाबा कहाँ छ?
मुसले होइन, उसले
विदेशमा पैसा पठाउँछ कि पठाउँदैन? आन्टीलाई पनि दिने हो नि त अनि। ल खै छोड्नु, म चाहिँ अलिकति घाँस काट्छु है। हेर्नु त पसिना साथीहरू। घाँस काट्ने खुर्केर आयो हुर्केर, कसलाई दियो यो जोबन। घाँस टन्न छ भोलि। ल साथीहरू को आउने हो घाँस काट्ने अनि धान मुठा बनाउने, आउनु होला। अलिकति घाँस लगेपछि बाउ खुसी हुन्छ कि? बाउ धेरै रिसाउने बाउ। ए बाउ भात खान आऊ, घाँस लिएर आए छोरीले।
तिम्रो बाउ खुसी हुन्छ।
ल साथीहरू अब चाहिँ हामी घरतिर लागे, काम धन्दा भ्याए। मम्मी दिदीहरू पनि गइसक्नुभयो, अब म पनि जान्छु। यहाँ गाडी स्टार्ट भयो, ल हिँड्नु बुढो। ल साथीहरू अब गएर नुहाइ धुवाइ गर्छु। अब यस्तै हो साथीहरू, हामी अब अर्को भ्लगमा भेट्नेछौँ। फेरि पनि मेरो भ्लग भोलितिर आउनेछौँ साथीहरू। बाई।